वर्तमान आमूल परिवर्तनका निमित्त शहीद हुनुभएका शहीदहरूको स्मृतिमा निर्माण भएको शहीद स्तम्भ पार्क।
यो स्थल अथवा यो पार्क चाहिँ खोटाङ जिल्लामा 10 वर्षे जनयुद्धकालमा जति पनि खोटाङ जिल्लाका शहीदहरूको नाममा निर्माण गरिएको शहीद स्तम्भ पार्क अवस्थित छ। निकै यो ऐतिहासिक पार्क रहेको छ।
टावा भन्ज्याङमा लगाइएको चिया बगान जसको सुन्दरता यति छ कि नजिक पुग्दा जोतैको मन पनि प्रफुल्लित हुने गर्छ। घुम्न आएका पर्यटनहरूले खुलेर चिया बगानको मजा लिने गर्दछन्।
एकदमै इलाम जसरी चियाहरू लगाइएको छ। यो चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिकाले नै लगाएको चिया रहेछ।
यहीबाट सुरु हुन्छ ऐतिहासिक मुन्धुम पथ मार्गको सुरुवाती बिन्दु।
तावा भन्ज्याङ स्थित मुन्धुम पथमार्गको सुरुवाती बिन्दुमा छौँ।
समुद्री सतहबाट करिब 2203 मिटर उचाइमा अवस्थित तावा भन्ज्याङबाट हामी ऐतिहासिक मुन्धुम पथ मार्गमा यात्रा गर्दै 3010 मिटर उचाइमा अवस्थित भोजपुर जिल्लाको सगरमाथा ऐतिहासिक टेम्के डाँडासम्मको यात्रा गर्ने प्रयत्न गरिरहेका छौँ।
यसरी हुस्सु लागिरहेको छ, केही देखिरहेको छैन। आशा गरौँ भोलिसम्म मौसम खुल्नेछ र यहाँका सुन्दर दृश्यहरू हामी हेर्नेछौँ, क्यामेरामा कैद गर्नेछौँ।
सुन्दर भेडा पालनको बथानमा हामी पुग्नेछौँ र गोठाला पनि हामी गर्नेछौँ।
हजुरको भेडाहरू हो?
हो, मेरै हो।
हजुरले भेडा पाल्नु भएको कति भयो?
ए, मैले त जानेदेखिको पालेको, यस्तै दुई चारवटा दुई चारवटा भयो 15-20 वर्ष।
आजको हाम्रो यात्राको सहयात्री हुनुहुन्छ टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 लेखर्क स्थित वडाध्यक्ष नवराज माङपाहाङ सर, प्रिय भाइ विवश राई र सानो भाइ अमित राई। साथीहरू, आजको यस भिडियो श्रृङ्खला सदाको भन्दा निकै नै पृथक रहेको छ। कृपया पुरा भिडियो सामग्री हेरी लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनुहोला। अहिले हामी भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका 9 लेखर्क स्थित ऐतिहासिक पाँच धारे बजारमा छौँ। समुद्री सतहबाट करिब 2205 मिटर उचाइमा अवस्थित ऐतिहासिक पाँच धारे बजार यस क्षेत्रको निम्ति प्रसिद्ध व्यापारिक केन्द्र पनि हो। पाँच धारे बजार भोजपुर जिल्ला र खोटाङ जिल्लाको सङ्गम केन्द्र नजिकै पर्ने हुनाले यहाँ भोजपुर जिल्ला र खोटाङ जिल्ला आसपासका गाउँहरूबाट आएका मानिसहरूको निकै नै भिडभाड देख्न सकिन्छ। यो ऐतिहासिक तथा सुन्दर पाँच धारे बजार हामीले अघिल्ला भिडियो श्रृङ्खलामा नै घुमिसकेका छौँ। आज हामी यहाँबाट खोटाङ जिल्लाको साकेला गाउँपालिका हुँदै ऐतिहासिक टेम्के डाँडासम्मको यात्रा गर्ने कोसिस गर्दैछौँ। आजको हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। हामी बिहानको 10 बजीको समयमा यात्रामा अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्राको सहयात्री हुनुहुन्छ टेम्के मयुङ गाउँपालिका 9 को वडा प्रमुख नवराज माङपाहाङ सर, प्रिय भाइ विवश राई र सानो भाइ अमित राई। केही समय अगाडि बढेपछि यस्तो चौतारा भेटियो जसमा किराँत लिपिमा लेखिएको छ नानमा ओ खिम अर्थात् बस्ने घर। हामी नानमा ओ खिम अर्थात् बिसाउने घरमा केही समय विश्राम गरेपछि क्रमशः अगाडि बढ्दैछौँ। यही स्थान रहेछ भोजपुर जिल्ला र खोटाङ जिल्लाको सङ्गम सिमाना।
हामी अहिले खोटाङ जिल्ला र भोजपुर जिल्लाको सङ्गम केन्द्र टावा भन्ज्याङमा छौँ भने यहाँबाट विशेष गरी टेम्के मयुङ गाउँपालिकालाई छोडेर हामी अब खोटाङ जिल्लाको साकेला गाउँपालिकातर्फ प्रवेश गर्दैछौँ। हो विवश भाइ, अनि कस्तो महसुस भइरहेछ आज?
एकदमै चिसो चिसो छ अनि एकदमै रमाइलो भइरहेछ।
यसरी अब विशेष गरी तराईतिर बसोबास गर्नुहुने साथीहरूको लागि त अब यो त के भन्ने एउटा स्वर्गीय अनुभूति नै भइरहेछ। यहाँ एकदमै यहाँको हावापानी सुन्दर ठाउँ, शान्त वातावरण र स्वच्छ हावापानी, चिसो हावापानीको साथमा अब हामी अगाडि बढ्दैछौँ। तपाईँहरूलाई अब हामी मुन्धुम पथमार्ग हुँदै टेम्के डाँडा लगेर त्यहाँ दर्शन गराउनेछौँ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला भन्दै अब हामी अगाडि बढ्दैछौँ। यहाँदेखि ठ्याक्कै यताको भूभाग चाहिँ भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका पर्छ भने यताको भूभाग चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिका पर्छ। हामी ठ्याक्कै सङ्गम केन्द्रदेखि खोटाङ जिल्लाको साकेला गाउँपालिकातर्फ प्रवेश गर्दैछौँ। यहाँ लेखिएको छ welcome to Sakela भनेर लेखिएको छ। यहाँबाट चाहिँ विशेष गरी तिनतिर मार्ग छुटिने रहेछ। यो मार्ग गयो भने चाहिँ माने भन्ज्याङ दिक्तेल पुगिन्छ भने यो मार्ग गयो भने चाहिँ मखमाले बोरा पुगिन्छ र यो मार्ग गयो भने चाहिँ भोजपुर जान सकिन्छ। यो तिनतिर छुटिने यो बाटो अथवा डोबाटो रहेको छ। निकै यहाँको वातावरण चिसो छ, रमाइलो महसुस भइरहेछ। अब हामी अझै योभन्दा निकै नै सुन्दर स्थानको यात्रामा अगाडि बढ्दैछौँ। के सुन्दर स्थान रहेको छ यो। हाल आजभोलि श्रावण महिनाको समयमा हराभरा रहेका छन् यहाँका डाँडा काँडाहरू। हेर्नुहोस्, यता अगाडि पनि निकै नै सुन्दर दृश्य देखिरहेको छ। तावा खोलाको शिर यही है, खोटाङ जिल्लाको तावा खोला।
त्यहाँ छ नि त्यो गोठाला गइराख्नु भएको छ नि, त्यही मूल माथि कुनामा छ।
हजुर, देखियो।
यो सिँढी बगेर गयो। यो नागबेली आकारमा बगेको छ यो।
हजुर, नागबेली।
तल तावा खोलामा मिसिन्छ, अनि तावा खोलाबाट तल साप्से खोलामा।
साप्से खोला, ओहो,
यहाँ यहीँसम्म माछा छ, असला माछा।
यहीँसम्म पाउँछ असला माछा छ।
यहीँसम्म असला माछा यहीँसम्म। यो सानो पानी जस्तो देखिन्छ नि, यो छ असला माछा।
हजुर,
तपाईँको यो माछा मार्ने नै यसको स्वर बिगारेको नि, पुरै नागबेली थियो, खनेर यतादेखि यता दलिसकेको, तल हेर्नुहोस् त काटेको।
हजुर, देखियो, दुवाली काटेको देखियो। हजुर,
माछा मार्नेले बिगारेको, नत्र फन फन घुमेको छ यो सर्प आकारमा।
सर्प आकारमा।
हेर्नु त यहाँ त देखिन्छ नि, यस्तो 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 घुम्दै गएको छ।
हजुर, कस्तो सुन्दर ठाउँ हेर्नुहोस् साथीहरू। अब हामीलाई यहाँबाट सर टेम्के पुग्न कति समय लाग्ला?
झन्डै 2 घन्टा, 2.5 घन्टा,
2.5 घन्टा करिब लाग्ला है सर। ओहो,
सरासरी हिँड्दा।
अगाडि तावा भन्ज्याङ जुन ताराको प्रतिमा रहेको देखिन्छ भने यहाँदेखि के मुनि एकदमै इलाम जसरी चियाहरू लगाइएको छ। यो चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिकाले नै लगाएको चिया रहेछ। निकै सुन्दर देखिन्छ यो। अझै पछि चिया बढेपछि झन् अत्यन्तै सुन्दर देखिन्छ र यो स्थान अथवा यस्तो स्थानहरूले चाहिँ पर्यटन टार्ने कुरामा दुई मत छैन। जे होस्, यहाँको पर्यटन भविष्य निकै नै स्वर्णिम रहेको छ। अब हामी अझै नजिक गएर हेर्नेछौँ के के छन्, ती सबै दृश्यहरू हेर्दै हेर्दै नै अगाडि बढ्नेछौँ। हेरौँ, तावा भन्ज्याङ पुग्नेछौँ र त्यहाँको स्टारको स्ट्याचु भएको स्थानतिर पनि हामी जानेछौँ।
तावा भन्ज्याङमा लगाइएको चिया बगान जुन हेर्दाखेरि अत्यन्तै सुन्दर देखिन्छ। यो सुन्दर चिया बगान खोटाङ जिल्लाको साकेला गाउँपालिकाद्वारा रोपिएको रहेछ। यसैको मध्यबीचमा अवस्थित छ शहीद स्तम्भ पार्क, जुन तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल सरकारबीच विक्रम सम्वत 2052 सालदेखि 2063 सालसम्म जनयुद्ध भएको थियो। त्यस बखत युद्धमा शहीद हुनुभएका खोटाङ जिल्लाका सम्पूर्ण शहीदहरूको स्मृतिमा निर्माण भएको शहीद स्तम्भ पार्क रहेछ, जुन हेर्दाखेरि अत्यन्तै सुन्दर र ऐतिहासिक देखिन्छ।
अहिले हामी ठ्याक्कै यो शहीद स्तम्भ पार्कमा छौँ। यो शहीद स्तम्भ पार्क चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 खिरीमा तावा भन्ज्याङमा अवस्थित छ भने अगाडिभित्र ताराको प्रतिमा रहेको छ। अब हामी गएर हेर्नेछौँ र यहाँको विभिन्न दृश्यहरू पनि हामी हेर्नेछौँ र अगाडि क्रमशः मुन्धुम पथमार्ग हुँदै टेम्के डाँडातर्फ अगाडि बढ्नेछौँ। साथीहरू, अहिले हामी खोटाङ जिल्लाको साकेला गाउँपालिकामा अवस्थित तावा भन्ज्याङमा छौँ। यो देखिरहेको पछाडि ताराको प्रतिमा, यो स्थल अथवा यो पार्क चाहिँ खोटाङ जिल्लामा 10 वर्षे जनयुद्धकालमा जति पनि खोटाङ जिल्लाका शहीदहरूको नाममा समेटेर यो निर्माण गरिएको शहीद स्तम्भ पार्क अवस्थित छ। निकै यो ऐतिहासिक पार्क रहेको छ। यहाँको दृश्यहरू हामी एकैछिन हेर्नेछौँ।
खोटाङ जिल्ला साकेला गाउँपालिका स्थित तावा भन्ज्याङमा हामी धेरै समय रमायौँ। यहाँको सुन्दर परिवेश, शान्त वातावरण, स्वच्छ हावापानी र हरियाली दृश्यमा समय बितेको पत्तै भएन। निकै लामो समय व्यतीत गरेपछि हामीले टेम्के डाँडालाई गन्तव्य मानी क्रमशः अगाडि बढ्यौँ।
यहाँ अगाडिबाट सुरु हुन्छ आजको हाम्रो मुन्धुम पथमार्गको यो प्रवेशद्वार अथवा सुरुवाती बिन्दु यहाँ रहेको छ। अगाडि मुन्धुम पथमार्गको भने यहाँबाट हामी क्रमशः अगाडि बढ्नेछौँ। ओहो, अगाडि ढुङ्गे धारा रहेको छ, निकै सुन्दर देखिन्छ। अहिले हामी खोटाङ जिल्लाको साकेला गाउँपालिकाको तावा भन्ज्याङ स्थित मुन्धुम पथमार्गको सुरुवाती बिन्दुमा छौँ। यो तावा भन्ज्याङको उचाइ चाहिँ समुद्रिक सतहबाट 2203 मिटर उचाइमा अवस्थित छ भने अब हामी यहाँबाट मुन्धुम पथमार्ग हुँदै टेम्के डाँडासम्मको यात्रामा अगाडि बढ्दैछौँ। यहाँ लेखिए अनुसार टेम्के डाँडा चाहिँ यहाँबाट 4.6 किलोमिटर दूरीमा पर्दो रहेछ भने टेम्के डाँडा पुग्नको लागि चाहिँ हामीलाई समय यहाँ लेखिए अनुसार 3 घन्टा लेखिएको छ। हामीलाई कति लाग्ने हो, बिचमा भिडियो खिच्दै खिच्दै अगाडि बढ्नुपर्ने हुन्छ, हामीलाई धेरै पनि समय लाग्न सक्छ। र टेम्के डाँडाको उचाइ चाहिँ समुद्रिक सतहबाट 310 मिटर उचाइमा अवस्थित रहेछ। टावा भन्ज्याङबाट मुन्धुम पथमार्ग हुँदै अगाडि बढ्दछौँ। सुरुवाती बिन्दु यहीँ अगाडि रहेको छ। यो व्यवस्थित प्रतीक्षालय पनि रहेको छ भने अब हामी क्रमशः अगाडि बढ्दछौँ। विवश भाइ ल अगाडि लागौँ। यसरी व्यवस्थित सिँढी मार्ग पथमार्ग सुरु भएको छ। आजको हाम्रो यात्रा टेम्के डाँडासम्मको मात्र रहनेछ। यो चाहिँ सायदै लाग्छ खोटाङ र भोजपुरको सिमाना होला। यहाँदेखि यता भोजपुर पऱ्यो भने यता खोटाङ, यो ठ्याक्कै सङ्गम सिमाना। यहाँ अवस्थित छ वाबु चिन्डो पोखरी, साकेला गाउँपालिका, वडा नम्बर 3, टावा भन्ज्याङ, खोटाङ। स्थापना 2077 र 78 सालमा भएको रहेछ भने यसको उचाइ समुद्रिक सतहबाट 2225 मिटरमा अवस्थित रहेछ। निकै यो सुन्दर पोखरी।
कति धेरै गाई बस्तुहरू चरिरहेको।
मुन्धुम पथमार्गमा केही समय यात्रा गर्न बित्तिकै हामीले वाबुको आकृति भएको पोखरीमा पुग्यौँ। प्रकृति पूजक किराँतीहरूको प्रकृति पुज्ने क्रममा वाबुमा सोलैमा हाली प्रकृतिको पूजा गरिन्छ। त्यसकारण किराँतीहरूले प्रकृतिको पूजा गर्नको निमित्त वाबु अत्यन्तै अपरिहार्य वस्तुको रूपमा लिने गर्दछन्।
हामी केही समयको यात्रापछि अहिले हामी चप्लेटी भन्ने स्थानमा छौँ। यो चौताराहरू धेरै सङ्ख्यामा देखिरहेको छ भने यतातिर यो भैँसीहरू चरिरहेको दृश्य निकै सुन्दर र रोचक देखिन्छ। ओहो, नमस्ते अङ्कल, हजुर गोठाला आउनु भएको रहेछ है?
गोठाला आएको।
हजुरको यो भैँसीहरू हो?
हजुर।
कतिवटा सङ्ख्यामा रहेका छन् भैँसीहरू?
भैँसी 14वटा छ।
14वटा। हजुरको घर चाहिँ कता नजिकै पर्छ हो?
यता भन्ज्याङ।
टावा भन्ज्याङ है।
हजुर।
अङ्कल, हजुरहरूले कुन समयमा भैँसी खोल्नुहुन्छ?
8 बजे।
बिहानको 8 बजी खोल्नुहुन्छ र कति बजी बाँध्नुहुन्छ?
हजुर। अब यो 7 बजीतिर पुग्छ तल घरमा।
भनेपछि दिनभर नै भैँसीहरू चरनमा हुन्छ है?
दिनभरि गोठाला गर्नुपर्छ। हजुर, दिनभरि गोठाला।
यहाँ भेडाहरू चाहिँ छैनन्?
छैन यहाँ भेडा, यो पान्दारेपट्टि छ गुरुङहरूको भेडा। र त्यहाँ यो हाम्रोमा छैन, बाख्रा भैँसी।
हुन्छ, हस्, धन्यवाद है अङ्कल। यसरी व्यवस्थित पथमार्ग रहेको छ। पथमार्गको दायाँ र बायाँमा मजाले यसरी घेराबारा गरिएको छ, निकै सुन्दर। यहाँ चाहिँ यात्रा गर्दाखेरि बाटो छुट्ने कुनै पनि त्यस्तो चान्सेस हुँदैन। निकै नै यो व्यवस्थित पथमार्ग रहेको छ। यसरी अगाडि हुनुहुन्छ दुईजना साथीहरू, पछाडि विवश भाइ छन् भने म ठ्याक्कै मध्य बिचमा छु। यसरी यात्रा गरिरहेका छौँ। औ अमित सर, के अनि थकान लागेको छ?
थकान त के लाग्छ सर।
लेक चाहिँ अब लाग्न सक्छ है सर? ओहो, हामी अहिले करिब कति 2400 जतिको उचाइमा छौँ होला है सर? एकदमै बेग्लै हावा चलिरहेको छ। अब सरले भन्नुहुँदैछ लेक लाग्ने सम्भावना अत्यन्तै प्रबल रहेको छ अरे। हामीले स्वास्थ्यको पनि ख्याल गर्दै गर्दै नै अगाडि बढ्नुपर्ने हुन्छ। यो हावाको झट्काले यसरी हेर्नुहोस् साथीहरू, यो खोटाङबाट आएको हावाले चाहिँ यसरी वृक्षलाई नै यता भोजपुरतर्फ ढकेलेको अवस्था देखिरहेको छ। निकै नै यो रोचक र पृथक चाहिँ देखिरहेको छ।
यो हाम्रो मुन्धुम पदमार्गको आसपासमा वरिपरि सबै प्रायः जसो बाटोमा यो हामीले टावा भन्ज्याङदेखि उकालो लागिसकेपछि रोडको भनौँ न मुन्धुम पदमार्गको दायाँ बायाँ सबै खसुरको रुखहरू भेटिन्छ।
हजुर, खसुरको रुख।
खसुरको रुख, यो खसुरको रुख भेटिन्छ। यो चाहिँ तपाईँको एकदमै उपयोगी रुख हो। हिउँदमा यो घाँस हुन्छ। यो लेखाली वस्तुहरूलाई, जति पनि गाई बस्तुहरू यहाँको लेखमा वस्तुपालन गरिराखेकोहरूलाई यो विशेष गरेर यो घाँस हो। यसको विशेषता चाहिँ फेरि तपाईँको हिउँदमा अत्यन्तै यो घाँस हुन्छ र यो खसुर चाहिँ बर्खामा यो साउन भदौमा पाउलिन्छ। यतिखेर चाहिँ हेर्नुहोस् त पतझर, यो यतिखेर पातै हुँदैन है।
ठ्याक्कै आजभोलि साउन महिनाको समयमा पात झर्ने समय।
ठ्याक्कै यो। तर यो पुस साउन पात झर्छ, यो साउनमा पात झर्छ भने भदौमा पाउलिन्छ। र यो चाहिँ तपाईँको पुस माघमा चाहिँ एकदम हरियाली हुन्छ र यो चाहिँ झनै हुन्छ।
चैत वैशाखमा झर्ने हो त।
अनि यो अत्यन्तै पोसिलो घाँस भनिन्छ यो लेखको।
ओहो,
यो कृषि अनुसन्धानबाट पनि पत्ता लागेको अत्यन्तै पोसिलो घाँस। र यो रुख चाहिँ विशेष गरेर खसुर चाहिँ हिउँ पर्ने भागमा, हिमरेखादेखि माथि अथवा जहाँ स्नो लाइन भन्छ, यो खसुर भयो भने यो हिउँ पर्ने क्षेत्र रहेछ, भूगोल रहेछ भनेर हामीले बुझिन्छ।
मौसम बिग्रेर आयो है, यसरी हुस्सु लागिरहेको छ, केही देखिरहेको छैन। आशा गरौँ भोलिसम्ममा मौसम खुल्नेछ र यहाँका सुन्दर दृश्यहरू हामी हेर्नेछौँ, क्यामेरामा कैद गर्नेछौँ। अहिले हामी यो माने डाँडा नामक यो सुन्दर स्थानमा छौँ। यसरी दिन सफा भएकै छैन, पानी अलिअलि परिरहेको छ। यसरी प्रतिकूल मौसम भएको छ। हामी यसरी पानीदेखि जोगिनको निम्ति व्यवस्थित चौतारामा बसिरहेका छौँ, यो प्रतीक्षालयमा बसिरहेका छौँ। हौ भाइ, जाडो भयो?
जाडो भयो अब चाहिँ।
जाडो ठाउँ साउबासमाथिको यो माने डाँडा, यो अघि उकालोलाई चाहिँ साउबास भन्छ, साउबास।
ए साथीहरू हेर्नुहोस्, यसरी हामी पानी परिरहेको छ, पानीसहित यसरी यो हुस्से पनि आइरहेको छ। यसरी हामी छाता ओढेर यो प्रतीक्षालयमा पनि यसरी छाता ओढेर बस्नुपर्ने अवस्था आएको छ।
ब्याकग्राउन्ड
ओ साथी, यसरी
हजुर।
अब हामी के गर्छौँ भन्ने कुरामा चाहिँ हाम्रो यहाँ सल्लाह हुनेछ र के निर्णय हुन्छ तपाईँहरूलाई म भन्नेछु। सकेसम्म चाहिँ टेम्के डाँडा गएर दर्शन गर्ने नै हाम्रो पनि मुख्य लक्ष्य चाहिँ रहेको छ। तर यसरी पानी अविरल वर्षा आइरहेको कारण अब हामी के गर्छौँ भन्ने कुरामा यहाँ छलफल हुँदैछ। साथीहरू, क्षमा प्रार्थी छौँ, आज हामी टेम्के डाँडा पुग्न सकेनौँ, कारण दिनभर निरन्तर अविरल पानी परिरह्यो। हामी साँझसम्म प्रतीक्षालयमा बस्यौँ। अब हामी पनि फर्किन आँटिरहेका छौँ। साथीहरू, प्रतिकूल मौसम भएको हुनाले हामी टेम्के डाँडा आज पुग्न सकेनौँ, तर एक दिन अवश्य पनि अनुकूल समय लिएर हामी अवश्य पनि टेम्के डाँडा पुग्ने बाचाका साथ आजलाई भने भिडियो अन्त्य गर्न चाहन्छौँ। तर त्योभन्दा पहिला हामीले बनाएका प्रत्येक भिडियो श्रृङ्खलालाई सधैँ माया गरी हेरिरहनु हुने यहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ।